हेलो एन्ड नमस्ते सबैजनालाई। आज म एयरपोर्ट इन्जिनियरिङ सम्बन्धी टपिकहरू यो भिडियोमा डिस्क्राइब गर्नेछु। एयर ट्रान्सपोर्टेसन भनेको के हो? यदि मोड अफ ट्रान्सपोर्ट एयर छ भने, जहाँ चाहिँ हामी चाहिँ ट्रान्सपोर्टेसन हावाको माध्यमबाट गर्छौँ भने त्यसलाई चाहिँ एयर ट्रान्सपोर्टेसन भनिन्छ। र एयर ट्रान्सपोर्टेसन गर्नलाई जुन एरिया चाहिन्छ, जुन इन्फ्रास्ट्रक्चर चाहिन्छ एउटा ठाउँ, त्यो चाहिँ एयरपोर्ट भनिन्छ। ओके, र एयरपोर्टमा हामी विभिन्न इन्फ्रास्ट्रक्चर बनाउँछौँ, runway, taxiway, apron, terminal building, towers, parking area। विभिन्न इन्फ्रास्ट्रक्चर बनाउनलाई जे जे हामीले अध्ययन गर्छौँ, डिजाइन गर्छौँ, सर्वे गर्छौँ होइन, मेन्टेनेन्स गर्नलाई के के काम गर्छौँ, त्यसको अध्ययन गर्ने इन्जिनियरिङ सब्जेक्ट अथवा साइन्सलाई चाहिँ एयरपोर्ट इन्जिनियरिङ भनिन्छ। र यो इन्फ्रास्ट्रक्चर पनि भयो, हाम्रो मोड अफ ट्रान्सपोर्ट पनि भयो। अब यसलाई सञ्चालन गर्नलाई एउटा सिस्टम चाहिन्छ। यो कम्बिनेसन अफ विभिन्न एलिमेन्ट्स, के एलिमेन्ट्स भन्दाखेरि इन्फ्रास्ट्रक्चर, अर्गनाइजेसन, एयरलाइन्स, यो तिनवटाको कम्बिनेसनलाई चाहिँ एयर ट्रान्सपोर्ट सिस्टम भन्छौँ। इन्फ्रास्ट्रक्चर, एयर ट्रान्सपोर्ट सिस्टममा इन्फ्रास्ट्रक्चर भनेको एयरपोर्टमा जे जे हामी आँखाले देख्छौँ नि, runway, taxiway, apron, terminal building, tower, यिनीहरू चाहिँ इन्फ्रास्ट्रक्चर भयो। अर्गनाइजेसन भनेको त्यहाँभित्र सञ्चालन गरिरहेको हुन्छ एयरलाइन्स, त्यो एयर ट्राफिक कन्ट्रोल गर्ने एउटा हुन्छ, ग्राउन्ड ह्यान्डलिङ गर्ने हुन्छ, पाइलटहरू हुन्छन्, यिनीहरू चाहिँ अर्गनाइजेसन भयो होइन। अब त्यो अर्गनाइजेसनमा हामी जुन एरोप्लेन देख्छौँ त्यो एयरलाइन्स भयो, एरोप्लेन, ट्विन ओटर, हेलिकप्टर, यिनीहरू चाहिँ भेहिकल्स अब जस्तो एउटा साधन भयो। सो यो तिनवटा चिजको कम्बिनेसन भएर एउटा सिस्टम बन्छ, जुन सिस्टमलाई हामी एयर ट्रान्सपोर्ट सिस्टम भन्छौँ। Historic development of airports in Nepal। नेपालमा एयरपोर्ट्स कसरी डेभलपमेन्ट भयो त? जब 1949मा चाहिँ के भयो, इन्डियन एम्बेसडरको एयरक्राफ्ट चाहिँ गौचरणमा ल्यान्ड भयो। त्यसपछि नेपालमा एभिएसन चाहिँ सुरु भयो होइन। 1950मा चाहिँ के भयो, the first charter flight from Himalayan Aviation Dakota from Gaucharan to Kolkata चाहिँ फर्स्ट चार्टर फ्लाइट गरियो। 1955मा चाहिँ गौचरण एयरपोर्टलाई चाहिँ त्यसलाई चाहिँ त्रिभुवन एयरपोर्ट भनेर नामाकरण गरियो र त्यसको 9 वर्षपछि 1964मा चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट नामाकरण गरियो। 1957मा के भयो, डिपार्टमेन्ट अफ सिभिल एभिएसन चाहिँ स्थापना गरियो Ministry of Work and Communication and Transport अन्तर्गत होइन। त्यसपछि 1957मा चाहिँ त्यो ग्रासी रनवेलाई चाहिँ कङ्क्रिट रनवेमा अपग्रेड गरियो। त्यसको 10 वर्षपछि 3750 फिटको रनवेलाई चाहिँ 6600 फिट बनाइयो र त्यसको 1975मा चाहिँ रनवे चाहिँ 6600 फिटलाई चाहिँ 10,000 फिटसम्म बनाइयो। अहिले पनि त्यही नै कायम छ। 1958मा के भयो, Royal Nepal Airlines started domestic and international flight। Royal Nepal एयरलाइन्सले चाहिँ डोमेस्टिक र इन्टरनेसनल फ्लाइट सुरु गर्न थाल्यो, सुचारू गर्न थाल्यो सेवा। 1959मा चाहिँ सिभिल एभिएसन एक्ट 1959 भनेर बन्यो। 1960तिर चाहिँ नेपालले चाहिँ आइसिएओ मेम्बर पायो, मेम्बरसिप, इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनको मेम्बरसिप पायो। र 1992मा चाहिँ के भयो भनेदेखि त्यतिखेर चाहिँ adaptation of liberal aviation policy, नेपालमा चाहिँ लिबरल पोलिसी आयो। त्यसपछि 1993मा चाहिँ नेसनल सिभिल एभिएसन पोलिसी भयो। त्यसको मतलब नेपालमा अब प्राइभेट कम्पनीहरूले पनि एयरलाइन्स खोल्न थाले। र 1998मा Civil Aviation Authority of Nepal चाहिँ इस्टाब्लिस्ड भयो, जुन चाहिँ Civil Aviation Act 1996 अन्तर्गत स्थापना गरियो। र 2007मा चाहिँ identification of site location of second international airport, जुन चाहिँ अहिलेसम्म बनेको छैन, त्यो चाहिँ आइडेन्टिफाई गरियो नेपालमा पनि एउटा कम्प्लिट इन्फ्रास्ट्रक्चर भएको एयरपोर्ट चाहिन्छ भनेर होइन, जुन चाहिँ अब बन्दैछ। 2015मा चाहिँ गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट, त्यो चाहिँ भैरहवामा उ गरियो, ढुङ्गा राखियो होइन। त्यसपछि 2022मा चाहिँ त्यो सुचारू गरियो त्यसको सेवा। र 2016मा पोखरा रिजनल इन्टरनेसनल एयरपोर्ट चाहिँ जगबसालियो भने 2023मा चाहिँ त्यो सेवा सुचारू गरियो। यसरी नेपालमा इन्टरनेसनल एयरपोर्ट र नेपालमा एक्टहरू कसरी बने, यो चाहिँ हिस्ट्री भयो। यिनीहरू चाहिँ नेपालमा भएका एयरपोर्ट्सहरू म्यापमा देख्न सक्नुहुन्छ। यहाँ चुच्चे नक्सा छैन, ठिक छ, यो पुरानो म्याप भयो। हामीसँग चारवटा रिजनल हब एयरपोर्टहरू छ र चारवटा मध्ये यो दुईवटा चाहिँ इन्टरनेसनल एयरपोर्ट हो, भैरहवा र पोखरा, र काठमाडौँ पनि इन्टरनेसनल एयरपोर्ट छ।
र अरू चाहिँ डोमेस्टिक एयरपोर्टहरू भए। क्लासिफिकेसन अफ एयरपोर्ट। एयरपोर्टलाई क्लासिफाई गर्ने हो भने हामी दुईवटा तरिकाले गर्न सक्छौँ। एउटा चाहिँ फङ्सनको आधारमा र अर्को टेक्निकलको आधारमा। फङ्सनको आधार, एउटा उद्देश्य के को लागि बनाएको हो एयरपोर्ट, त्यसको आधारमा गर्ने हो भने हामीसँग दुईवटा टाइपको एयरपोर्ट हुन्छ। एउटा सिभिल एभिएसन एयरपोर्ट र अर्को military aviation airport. Civil aviation airport भनेको त्यहाँभित्र हामी कमर्सियल र प्राइभेट एभिएसन गरिन्छ होइन, र त्यसलाई पनि हामी डिस्क्राइब गर्ने एउटा डोमेस्टिक र इन्टरनेसनल एयरपोर्ट हुन्छ। डोमेस्टिक एयरपोर्टमा चाहिँ कस्टम र इमिग्रेसन सर्भिस हुँदैन भने इन्टरनेसनल एयरपोर्टमा चाहिँ कस्टम र इमिग्रेसन फेसिलिटिज हुन्छ। मिलिटरी एभिएसन एयरपोर्ट भनेको मिलिटरी पर्पजको लागि गरिएका र बनाएको एयरपोर्टहरू चाहिँ सैनिक प्रयोजनको लागि बनाएको एयरपोर्ट चाहिँ मिलिटरी एभिएसन एयरपोर्ट भयो। र अर्को टेक्निकल अथवा इन्जिनियरिङ पर्पज अन्तर्गत हेर्ने हो भने तिनीहरू चाहिँ टेक अफ र based on take off and ल्यान्डिङको आधारमा गर्ने हो भने हामीसँग तिनवटा टाइपको छ। Conventional take off and landing airport र अर्को चाहिँ short take off and landing airport र अर्को चाहिँ vertical take off and landing airport. Conventional take off and landing airport भनेको चाहिँ जुनमा चाहिँ फिक्स विङ भएका एयरलाइन्सहरू, एरोप्लेन्सहरू युज हुन्छन् होइन, कमर्सियल पर्पजको लागि। त्यस्ता एयरपोर्टमा चाहिँ के चाहिन्छ, एयरक्राफ्टलाई चाहिँ एउटा रन एक्सिलरेट गर्नुपर्छ, सर्टेन लिफ्ट उसलाई जेनेरेट गर्नलाई, र अनि बल्ल टेक अफ हुन्छ। तिनीहरू चाहिँ अलिक लङ रनवे हुन्छ त्यसको भनौँ। इन्टरनेसनल एयरपोर्ट्सहरू चाहिँ conventional take off and landing एयरपोर्ट्सहरू भए, जस्तै टिआइए भयो, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट भयो, अथवा नेपालगञ्ज एयरपोर्ट, भैरवा एयरपोर्ट, पोखरा एयरपोर्ट, विराटनगर एयरपोर्टहरू चाहिँ यो टाइपको भयो, CTOL method. Short take off and landing airport भनेको जसलाई चाहिँ रनवे लेन्थ 800 मिटरभन्दा कम चाहिन्छ, जुनको चाहिँ स्पिड लो हुन्छ र उनीहरूलाई short runway for take off and landing चाहिन्छ भने त्यस्तो चाहिँ स्टल टाइपको एयरपोर्ट भयो। यसमा चाहिँ ट्विनेटरहरू युज हुन्छ। नेपाल पहाडी क्षेत्र, हिमाली क्षेत्र भएको कारण नेपालमा धेरैवटा एयरपोर्टहरू एसटिएल छन्, जस्तै लुक्ला एयरपोर्ट भयो होइन, अरू पहाडी क्षेत्रमा भएकाहरू airport. Vertical take off and landing airport. Vertical take off and landing airport चाहिँ के को लागि भनिन्छ, हेलिकप्टर्स अथवा ड्रोनको लागि। एयरक्राफ्ट हेलिकप्टर्सले चाहिँ भर्टिकल्ली टेक अफ र ल्यान्डिङ गर्छ। सो यसको लागि चाहिँ थोरै ल्यान्डिङ र टेक अफ एरिया चाहिन्छ, 25 देखि 50 मिटर स्क्वायर भए पुग्छ। एयरपोर्ट टर्मिनोलोजिस। एयरपोर्टको टर्मिनोलोजिस म यो फिगरमा तपाईँलाई डिस्क्राइब गर्नेछु। यो चाहिँ रनवे हो, जहाँ चाहिँ टेक अफ र ल्यान्डिङ गरिन्छ। यो पोर्सनलाई सबैलाई रनवे भनिन्छ। र रनवेबाट एरोप्लेन जुन बाटो भएर आउँछ त्यसलाई चाहिँ ट्याक्सी वे भयो। यो सबै यो चाहिँ ट्याक्सी वे भयो। र एप्रोन, जहाँ चाहिँ हामी एयरक्राफ्टहरूलाई रोक्छौँ र त्यहाँनिर लोडिङ अनलोडिङ गर्छौँ, प्यासेन्जरहरूलाई झार्छौँ, प्यासेन्जरहरूलाई लोड गर्छौँ अथवा प्यासेन्जरलाई राख्छौँ, त्यो चाहिँ ऱ्याम्प एरिया भयो। ठ्याक्कै टर्मिनल बिल्डिङसँगै हुन्छ यो ऱ्याम्प, यो पोर्सन। ओके, यो चाहिँ टर्मिनल बिल्डिङ भयो, जहाँ हाम्रो चेक इन चेकआउट गरिन्छ, त्यो चाहिँ टर्मिनल बिल्डिङ भयो। टर्मिनल बिल्डिङभन्दा बाहिर पार्किङ हुन्छ होइन। र यो टर्मिनल बिल्डिङभन्दा भित्रको पोर्सन त्यो चाहिँ एयर साइड भयो, जहाँ चाहिँ एकदम सेक्युरिटी हुन्छ र त्यहाँ हामीलाई पर्मिसन हुँदैन जेनरल मान्छेलाई। ओके, यो चाहिँ ल्यान्ड साइड, जहाँ चाहिँ मुभमेन्ट अफ पिपल हुन्छ, प्यासेन्जरहरू हुन्छ। र रनवेभित्र हेरौँ। रनवेभित्र यो पोर्सन चाहिँ जहाँनिर चाहिँ यसलाई चाहिँ थ्रेसोल्ड भन्छ। यहाँ भनेको योभन्दा पछि चाहिँ अब ल्यान्ड गर है भनेको एरिया भयो है। यो चाहिँ 27 लेखेको छ, यतापट्टि 09 लेखेको छ। यो चाहिँ डेजिग्नेसन भयो, यो कुन डिरेक्सनबाट ल्यान्ड गर्ने भनेर यो डेजिग्नेसन हुन्छ। ओके, यो 1 नम्बरमा भनेको यहाँनिर चाहिँ के हुन्छ भने रनवेको लाइटिङ हुन्छ, त्यो झ्याप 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 बलिराख्ने। यो दुइटै डिरेक्सनमा हुनसक्छ र एउटै डिरेक्सनमा पनि हुनसक्छ। ओके, ह्याङ्गर। ह्याङ्गर भनेको जहाँ चाहिँ एयरक्राफ्ट चाहिँ जहाँ मेन्टेनेन्स गरिन्छ त्यो चाहिँ ह्याङ्गर भयो यो होइन। यो एच लेखेको चाहिँ हेलिपड भयो। ओके, त्यसपछि अरू के र यो टावर भयो, जहाँमा चाहिँ कन्ट्रोल गरिन्छ यो सबै मुभमेन्टहरू एयरक्राफ्टको टावर। अनि अरू के छ यसमा, यति नै हो टर्मिनोलोजी, बाँकी टर्मिनोलोजी डिस्क्राइब गर्दै जानेछु। जियोमेट्रिक डिजाइन अफ एयरपोर्टको डिजाइनको कुरा गर्ने हो भने हामीले सुरुमा एरोड्रम रेफरेन्स कोड भनेको बुझ्नुपर्छ। संसारभरि विभिन्न टाइपको एयरपोर्टहरू छ, साइज रनवेको लेन्थ फरक छ, विड्थ फरक छ र एरोप्लेनहरू पनि एउटै साइजको हुन्न, विभिन्न साइजको हुन्छन् होइन। त्यो विभिन्न साइजको एयरप्लेन कहाँ कहाँ ल्यान्ड गर्नु मिल्छ, टेक अफ गर्नु मिल्छ होइन, कुन कुन एयरपोर्टमा युज गर्न मिल्छ, त्यसलाई चाहिँ एउटा स्ट्यान्डर्ड तरिकाले क्लासिफाई गर्नलाई आइसिएओ र एफएएले एउटा गाइडलाइन दिएको छ, जुनमा चाहिँ हामीले एनेक्स 14, आइसिएओ एनेक्स 14मा दिएको छ। त्यसमा के दिएको छ भने एरोड्रम रेफरेन्स कोड यसरी क्लासिफाई गरेको छ भनेर डिस्क्राइब गरिएको छ। जस्तै कोड नम्बर र कोड लेटर दिएको छ रेफरेन्स कोडमा चाहिँ। कोड नम्बरले चाहिँ हामी चारवटा टाइपको देखाउँछ, जसले चाहिँ एरोप्लेनको रेफरेन्स फिल्ड लेन्थ अथवा हाम्रो रनवे लेन्थ कत्रो छ त्यसको आधारमा क्लासिफाई गरेको छ एयरपोर्टहरू, होइन। चारवटा टाइपको हुन्छ। जसको फिल्ड लेन्थ चाहिँ लेस देन 800 मिटर छ त्यसलाई चाहिँ कोड 1 दिन्छौँ। जसको चाहिँ 800 मिटरदेखि तर 1200 मिटरसम्म भन्दा सानो त्यसलाई चाहिँ हामी कोड 2 भन्छौँ। 1200 मिटरदेखि 1800 मिटरसम्म तर 1800 मिटर चाहिँ इन्क्लुड हुँदैन, त्यो चाहिँ कोड 3 भन्छौँ भने 1800 मिटरभन्दा माथि 1800 मिटरसम्मकोलाई हामी के भन्छौँ, कोड 4 दिन्छौँ। जस्तै कोड लेटरमा चाहिँ के डिस्क्राइब गर्छ भने एरोप्लेनको क्यारेक्टरिस्टिक डिस्क्राइब गर्छ। विङ स्पान भनेको outer to outer wing span चाहिँ कति छ यसको लेन्थ, अथवा मेन गियरको यो डिस्टेन्स कति छ, गियरको स्पान कति छ, त्यो आधारमा गर्ने हो भने पनि क्लासिफाई गर्न सकिन्छ। दुइटैले एउटै डिस्क्राइब गर्न खोजेको। कोड ए भनेको छ जसको विङ स्पान चाहिँ 15 मिटरभन्दा सानो छ र will span चाहिँ 4.5 मिटरभन्दा सानो छ। कोड बी भनेको 15 मिटरदेखि 24 मिटरभन्दा सानोलाई चाहिँ जनाउँछ भने 4.5 मिटरभन्दा बढी र 6 मिटरभन्दा सानोलाई जनाउँछ। यसमा चाहिँ 6 मिटर इन्क्लुड हुँदैन र 24 मिटर पनि इन्क्लुड हुँदैन है। कोड सी भनेको 24 मिटरदेखि 36 मिटर अथवा 35 मिटरसम्म भनौँ, 36 मिटरभन्दा सानोलाई चाहिँ हामी कोड सी भन्छौँ। ओके, यदि will span main गियरको will स्पानलाई 6 मिटरदेखि 9 मिटरसम्मलाई भन्छौँ। त्यसै डी, ई र एफ छ जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। काठमाडौँ इन्टरनेसनल एयरपोर्टको चाहिँ रेफरेन्स कोड कति हो, 4E हो। यसको मतलब के हो, हाम्रो रनवे लेन्थ 1800 भन्दा बढी छ र यहाँ एरोप्लेनहरू कति ई टाइपको, एबिसिडीदेखि ई टाइपको सबै एरोप्लेन ल्यान्डिङ र टेकअफ गर्न सक्छ। General items content in Annex 14 ICAO publication. ICAO भनेको युनाइटेड नेसनल अर्गनाइजेसनको एउटा स्पेसलाइज एजेन्सी हो अथवा यो एभिएसनको टेक्निकल बडी हो, जसले चाहिँ इन्टरनेसनल फ्लाइटहरूको लागि, इन्टरनेसनल एयरपोर्टको लागि स्ट्यान्डर्ड सेफ्टीको कुराहरू गर्छ। र एनेक्स 14मा चाहिँ यो चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड्स एन्ड रिकमेन्डेसन प्र्याक्टिसहरू यसमा दिएको छ, जसमा चाहिँ हामीलाई के के डिस्क्राइब गरेको छ भने यसमा टेबल अफ कन्टेन्ट के के छ त भन्दा पार्ट 1मा चाहिँ हाम्रो डेफिनेसनहरू छ, भन्नालेको टर्मिनोलोजिजहरू के के छन् भनेर, होइन। पार्ट 2मा जेनरल कुरा छ, त्यसमा एरोड्रम रेफरेन्स पोइन्ट, एरोड्रम एलिभेसनको कुरा छ, ल्यान्ड एरोड्रम्स र वाटर एरोड्रम्सको बारेमा छ भने पार्ट 3मा फिजिकल क्यारेक्टरिस्टिक अफ एरोड्रम छ, जसमा चाहिँ हामी रनवे, स्ट्राइप्स, ट्याक्सीवे, एप्रोनको बारेमा के के स्ट्यान्डर्ड हुनुपर्छ भनेर तोकेको छ। पार्ट 4मा चाहिँ aeronautical ground lighting and surface marking colour, तपाईँले विभिन्न रनवे, ट्याक्सीवे, एप्रोनको लागि कलरहरू छ, लाइटिङहरू चाहिँ कस्तो टाइपको राख्नुपर्छ भन्ने कुराहरू दिएको छ। पार्ट 5मा चाहिँ अब्सट्याकल क्लियरिङ एन्ड मार्किङको कुरा छ, होइन। मार्किङ कसरी गर्ने, अब्सट्याकल क्लियरेन्स अथवा के के हुनुपर्छ भन्ने कुरा छ भने पार्ट 6मा चाहिँ भिजुअल ग्राउन्ड एड्सको बारेमा छ, होइन। यो चाहिँ डिस्क्राइब डिटेलमा भन्दा नि यो आफै पढ्दा ठिक हुन्छ। पार्ट 7मा चाहिँ एरोड्रम इक्विपमेन्ट्सको कुराहरू छ। प्लानिङ अफ एयरपोर्ट भनेको के भनेदेखि तपाईँले एयरपोर्ट बनाउँदाखेरि विभिन्न कुराहरू प्लान गर्नुपर्ने हुन्छ। नयाँ एयरपोर्ट बनाउँदाखेरि त्यसको स्टडी गर्नुपर्ने हुन्छ, त्यसको लोकेसन, होइन, अथवा भइरहेको एयरपोर्टको स्ट्यान्डर्ड अपग्रेड गर्नु पर्यो, कुनै एलिमेन्ट्स थप्नु पर्यो, घटाउनु पर्यो, त्यसको लागि पनि प्लानिङ गर्नुपर्ने हुन्छ। अथवा भइरहेको एयरपोर्टको रनवेको पाथ अथवा ट्याक्सीवेको पाथलाई केही चेन्जेस गर्नु पर्यो भने पनि हामीले प्लानिङ गर्नुपर्छ। किनभने एयरपोर्ट भनेको एउटा कम्प्लेक्स चिज हो जसमा धेरैवटा एलिमेन्ट्सहरू, धेरैवटा सिस्टमहरू जोडिएको हुन्छन्। यसलाई प्लानिङ गरिएन भने यसले डिजास्टर निम्ताउन सक्छ। यसले हामीलाई भविष्यमा हाम्रो धेरै कुरा आर्थिक र समय पनि खेर जान सक्छ। सो एयरपोर्टलाई सिस्टमेटिक तरिकाले ग्रोथ गराउन, त्यसको स्ट्यान्डर्ड बढाउन, त्यसलाई रिपेयर, मेन्टेनेन्स, कन्स्ट्रक्सन यिनीहरू त भए सबै गर्न, यो सबै चिजको प्लानिङ गर्नुलाई चाहिँ एयरपोर्ट प्लानिङ भनिन्छ।
एयरपोर्ट प्लानिङलाई यदि हामीले क्लासिफाई गर्ने हो भने काम अनुसार त्यसलाई चाहिँ तिनवटा भागमा क्लासिफाई गर्न सकिन्छ। एउटा चाहिँ एयरपोर्ट सिस्टम प्लान भनेर है, सिस्टम प्लान, अर्को चाहिँ एयरपोर्ट मास्टर प्लान भनिन्छ र अर्को चाहिँ airport project plan। Planning of एयरपोर्ट्सको airport system plan, airport master plan, airport project plan, यसको डिफ्रेन्स के छ त? एउटा ओभरअल कुरा गरौँ। सिस्टम प्लानमा के हुन्छ भने तपाईँको एरियामा एयरपोर्ट छ र यसको सेकेन्ड एयरपोर्ट अथवा यसको अल्टरनेटिभ एयरपोर्ट कुनै ठाउँमा बनाउनु पर्ने हुनसक्छ, अथवा तपाईँको एरियामा एयरपोर्ट छ र यसको नजिक कुन ठाउँमा एयरपोर्ट बनाउनु मिल्छ, अथवा तपाईँको एयरपोर्टले गर्दा इन्भाइरोमेन्ट कुनै डिस्ट्रोय गरिरहेछ, इन्भाइरोमेन्टमा इफेक्ट गरिरहेछ भने त्यसको लागि कसले कोअर्डिनेसन प्लानिङ गर्ने? एयरपोर्ट सिस्टम प्लानले गर्छ। एयरपोर्ट मास्टर प्लान भनेको एउटा एयरपोर्टको मास्टर प्लान। एउटा एयरपोर्ट एकैचोटि फुल्ली डेभलप गर्न सकिँदैन, यस बिस्तारै डेभलप हुँदै जान्छ र कुन समयमा कुन पार्टहरू डेभलप गर्दै जाने भनेको प्लानिङ गर्छ भने त्यो चाहिँ एयरपोर्ट मास्टर प्लान अन्तर्गत पर्ने भयो। एयरपोर्ट प्रोजेक्ट प्लान भनेको त्यो मास्टर प्लानको एउटा प्रोजेक्ट, जस्तै रनवे छ नि, रनवेको लेन्थ बढाउने भने चाहिँ एउटा प्रोजेक्ट प्लान भयो। ट्याक्सीवेको एरिया बढाउने भने चाहिँ त्यो ट्याक्सीवे प्रोजेक्ट प्लान भयो। एउटा कुनै सर्टेन स्ट्रक्चरको कुरा गर्छ भने त्यो एयरपोर्ट प्रोजेक्ट प्लान भयो। Okay, airport system plan। Airport system प्लानमा के हुन्छ भनेदेखि हामीसँग भइरहेको फेसिलिटिज र अथवा फ्युचरमा हुने फेसिलिटिजको डिमान्ड अथवा निड चाहिँ यसले फुलफिल गराउनु हो यसको मेन अब्जेक्टिभ, होइन? कसरी गर्ने भनेको यसलाई यसको अल्टरनेटिभ खोजेर हुन्छ कि होइन, यसको क्यापेसिटी बिल्ड गरेर हुन्छ कि, त्यो चाहिँ गर्नु पऱ्यो यसको। र यसको अर्को काम भनेको टु प्रोटेक्ट इन्भाइरोमेन्ट पनि हो। अनि अर्को काम भनेको to coordinate with all the concern stake होल्डरसँग पनि यसले कोअर्डिनेसन गर्छ। यो सबै प्लानिङ कहिले गर्ने, यो इन्भाइरोमेन्ट प्रोटेक्सन कहिले गर्ने अथवा यो रनवे कहिले बढाउने भन्ने चाहिँ एयरपोर्ट सिस्टम प्लान अन्तर्गत पर्दछ। यसको एलिमेन्ट्स कसरी हामी गर्छौँ त भन्दाखेरि पहिला चाहिँ फर्स्ट के छ, स्टडी अफ एक्जिस्टिङ फेसिलिटी। हामीसँग भइरहेको फेसिलिटिज के छ भनेर हामी फर्स्ट स्टडी गर्छौँ। त्यसपछि अब identification of air transportation needs, अब निड्सहरू के छ त, डिमान्डहरू के के छ भन्ने त्यो स्टडी गर्छौँ। अब फोरकास्ट अफ सिस्टम डिमान्ड, अब डिमान्ड अनुसार अब हामीले के के सिस्टमहरू बनाउनु पर्ने हुन्छ भन्ने त्यो चाहिँ हामी फोरकास्ट गर्छौँ। कन्सिडरेसन अफ न्यू टेक्नोलोजी, अब न्यू टेक्नोलोजी कन्सिडर गर्नुपर्ने छ कि छैन, न्यू टेक्नोलोजी बनाउनु पर्ने छ कि छैन भनेर त्यो पनि कन्सिडर गर्छौँ। फाइभमा चाहिँ consideration of alternative airport system, अथवा हामी भइरहेको एयरपोर्टमा न्यू टेक्नोलोजी पनि राख्न सकेनौँ अथवा कुनै कुरा हामीले थप्न सकेनौँ भने यसको ठाउँमा हामीलाई एरिया पुगेन, यस रेस्ट्रिक्सन धेरै छ, बाउन्ड्रिज धेरै छ भने हामीले के गर्नुपर्ने हुनसक्छ, अल्टरनेटिभ सिस्टम नयाँ ठाउँमा लिएर राख्नुपर्ने हुनसक्छ, त्यो पनि हामी यसमा अध्ययन गर्छौँ। अर्को प्रिपरेसन अफ इम्प्लिमेन्टेसन प्लान, यो सबै गरिसकेपछि एउटा फाइनल डिसिसन हुन्छ, त्यो अनुसार हामी एउटा प्लानिङ, इमिडिएट प्लानिङ इम्प्लिमेन्ट गर्छौँ। Airport master plan। Airport master plan भनेको एउटा एयरपोर्टको मास्टर प्लान भन्नाले त्यसलाई कसरी डेभलपमेन्ट गर्ने अथवा त्यसको म्याक्सिमाइज कसरी गर्ने, त्यसको एक्जिस्टिङ फेसिलिटिजहरू कसरी बढाउँदै जाने, किनभने सुरुमै एकैचोटि एउटा एयरपोर्ट कम्प्लिटली कन्स्ट्रक्सन गर्नलाई महँगो पर्न जान सक्छ, अलि थोरै थोरै रनवे भए पुग्छ अथवा एप्रोनको एरिया अथवा साइज सानो भए पुग्छ, तर टाइम अनुसार डिमान्डहरू पनि बढ्दै जान्छ होइन, एयरपोर्ट युज गर्ने मान्छे पनि बढ्दै जान्छ, त्यो अनुसार नयाँ फेसिलिटिजहरू थप्न जानुपर्ने हुनसक्छ। त्यो एउटा प्लानिङ गरेको हुन्छ कुन वर्ष कुन डेभलप गर्ने भने त्यो चाहिँ एयरपोर्ट मास्टर प्लानमा पर्छ। ओके, यसको एलिमेन्ट्सहरू के के हो त भन्दाखेरि फर्स्ट चाहिँ अर्गनाइजेसन एन्ड प्रि प्लानिङ गरिन्छ होइन। त्यसपछि सेकेन्ड चाहिँ inventory existing condition issue, के के छ हामीसँग एक्जिस्टिङ कन्डिसनहरू त्यसको लिस्ट बनाइन्छ। थर्डमा चाहिँ एभिएसन डिमान्ड फोरकास्टिङ, अब चाहिँ डिमान्ड बढिरहेको छ त्यसको हामी फोरकास्टिङ गर्छौँ। अनि फोर्थमा चाहिँ requirement analysis and concept development, अब रिक्वायरमेन्ट अनुसार अब कुन स्ट्रक्चर थप्नुपर्ने छ त्यो कन्सेप्ट हामी डेभलप गर्छौँ। फाइभमा चाहिँ एयरपोर्ट साइट सिलेक्सन, अब हामीले चाहिँ एयरपोर्ट रनवे बढाउनु पर्ने छ भने कुन साइडमा रनवे बढाउने त भने त्यो साइट सेलेक्ट गर्छौँ, अथवा एप्रोन कुन साइडमा बढाउने, ट्याक्सीवे कहाँनिर थप्ने, ऱ्यापिड ट्याक्सीवे चाहिएको छ भने ऱ्यापिड ट्याक्सीवेको लोकेसन सर्वे गर्छौँ होइन। सिक्समा चाहिँ इन्भाइरोमेन्ट प्रोसिड्योर एन्ड एनालाइसिस, यसको इन्भाइरोमेन्ट इम्प्याक्ट के के छ त्यो पनि एनालाइसिस गर्छौँ। सेभेन्थमा चाहिँ सिमुलेसन गर्छौँ, यसलाई चाहिँ हामीले कम्प्युटरमा सिमुलेसन अथवा एउटा स्याम्पल सिमुलेसन गरेर हेर्छौँ।
त्यसपछि हामी के गर्छौँ? एयरपोर्टको प्लान बनाउँछौँ अनि यसलाई चाहिँ के गर्छौँ? लाइनमा चाहिँ इम्प्लिमेन्टेसन गर्छौँ। अनि टाइम अनुसार यसको एउटा टाइमलाइन बनाएको हुन्छ, कतिखेर इम्प्लिमेन्टेसन गर्ने भनेर, त्यो चाहिँ इम्प्लिमेन्ट गर्छौँ। Airport project plan. Airport project plan भनेको एउटा मास्टर प्लानको एउटा एलिमेन्ट्स के, कुनै प्रोजेक्ट के रनवे, ट्याक्सीवे, अब यिनीहरू छ नि, यो चाहिँ डेभलपमेन्ट गर्नु छ भने त्यसलाई चाहिँ एयरपोर्ट प्रोजेक्ट प्लान भन्छौँ। स्पेसिफिक एलिमेन्टको डेभलपमेन्ट गर्नुलाई चाहिँ एयरपोर्ट प्लान भन्छौँ, एयरपोर्ट प्रोजेक्ट प्लान भन्छौँ। अथवा नयाँ रनवे थप्नु, अपग्रेडिङ गर्नु, नयाँ एलिमेन्ट्सहरू थप्नु चाहिँ यसमा पर्छ। यसको के के छ त एलिमेन्ट्सहरू भनेको, फर्स्ट चाहिँ plan of specific facility including architecture and engineering design। Architectural and engineering डिजाइनको हामी यसको के भन्छौँ? पहिला ड्रइङ गर्छौँ, डिजाइन गर्छौँ। सेकेन्ड के गर्छौँ? Determine the environment effect of construction and also the way to minimize the effect। यसको इन्भाइरोमेन्ट इआई, यसको इआई गर्छौँ र के गरेर इआईको मिनिमाइजेसन गर्न सकिन्छ, त्यो यसको प्लान रिपोर्ट बनाउँछौँ। थर्डमा estimation of detail cost of construction, यसको डिटेल कस्ट कति लाग्छ त्यसको इस्टिमेट गर्छौँ। फोर्थमा चाहिँ financial planning and assuring the source of fund भनेको अब सोर्स फन्ड चाहिँ कसरी हामीले यसलाई निकासा गर्ने, त्यो काम गर्छौँ। फिफ्थमा चाहिँ सेड्युलिङ अफ कन्स्ट्रक्सन एक्टिभिटी भनेको हाम्रो सेड्युल बनाउँछौँ। Terminal building and control tower। Terminal बिल्डिङको काम के हो? It facilitate the movement of passenger and baggage from the land side to aircraft on air side and vice versa। भनेको तपाईँले टर्मिनल बिल्डिङको फेसिलिटेसन के गर्छ? प्यासेन्जर अथवा ब्यागेजलाई एयर साइडबाट ल्यान्ड साइड अथवा ल्यान्ड साइडबाट एयर साइडमा हामीले ट्रान्सफर मुभमेन्ट गराउँछ, होइन? अनि यसमा के के हुन्छ त फेसिलिटिज भनेको प्यासेन्जर र ब्यागेज ह्यान्डलिङ काउन्टर हुन्छ, ब्यागेज क्लेम गर्ने सेक्सन हुन्छ, waiting hall for passenger and भिजिटरको लागि वेटिङ हल हुन्छ, रेस्टुरेन्ट, बार एन्ड टोइलेट्सहरू हुन्छ, स्पेस फर एयरक्राफ्ट स्टाफको लागि स्पेस हुन्छ, ब्याङ्कहरू हुन्छ, कस्टम कन्ट्रोल्स हुन्छ, immigration facility and passport control हुन्छ, सेक्युरिटी एन्ड पुलिसहरू हुन्छ भने एयरलाइन्स अफिसेसको अफिसहरू हुन्छ। कन्ट्रोल टावर। कन्ट्रोल टावर भनेको एउटा टावर हो एयरपोर्टमा भएको, जुन चाहिँ टावर बिल्डिङ हो, जसको काम चाहिँ त्यहाँबाट चाहिँ इन्स्ट्रक्सन दिइन्छ। कसलाई? एयरक्राफ्टलाई अथवा पाइलटलाई वाइल टेकिङ ल्यान्डिङ र टेक अफ गर्दाखेरि। कन्ट्रोल टावरले चाहिँ इन्फर्मेसन दिन्छ। कस्तो इन्फर्मेसन? टेम्परेचर, विन्ड डिरेक्सन, भिजिबिलिटीको र पर्मिसन दिन्छ ल्यान्डिङ र टेक अफ गर्नलाई। र एयर कन्ट्रोल टावरबाट के गरिन्छ? एयरक्राफ्टको मोनिटरिङ पनि गरिन्छ। केबाट? राडर मेथडबाट। ड्रेनेज सिस्टम, एयरपोर्टमा हुने ड्रेनेज सिस्टमको बारेमा भनौँ। Drainage system in airport। Drainage सिस्टमको काम के हो एयरपोर्टमा भनेदेखि एयरपोर्टको रनवे अथवा ट्याक्सीवे अथवा एप्रोनको पेभमेन्टमा पानी पर्दाखेरि त्यो पानीलाई फास्ट रिमुभल गर्न, सर्फेस वाटर रिमुभ गर्न अथवा सर्ट सर्फेस वाटरलाई रिमुभ गर्न पेभमेन्टबाट अथवा कुनै ठाउँबाट त्यो फ्लो एयरपोर्टको पेभमेन्टमा अथवा एयरपोर्टको एरियामा फ्लो हुन नदिन ड्रेनेज सिस्टम डिजाइन गरिन्छ। यसले के गर्छ? यसले सेफ्टी गर्छ, एयरक्राफ्टलाई सेफ्टी, एयरपोर्टको पेभमेन्टको सेफ्टी बढाउँछ र यसले गर्दा long service life of pavement हुन्छ। पर्पोज के हो? यसले के गर्छ भनेको एउटा अघि नै भने डाइभर्जन र इन्टरसेप्ट गर्छ सर्फेस वाटर र ग्राउन्ड वाटरलाई, होइन? फ्लो हुन दिँदैन एयरपोर्टमा। सर्फेस वाटर रिमुभ गराउँछौँ हामी, सर्टेन हाम्रो सेफली रिमुभ गराउँछौँ। सब सर्फेस वाटर अथवा क्यापिलरी राइजलाई पनि सर्टेन ठाउँमा सेफली हामी के गर्छौँ? रिमुभ गर्छौँ, डिस्पोज गर्छौँ भनौँ। स्टर्म वाटरको डिजाइन गर्दाखेरि क्युको भ्यालु कसरी निकाल्ने? जुन चाहिँ एफएएले दिएको छ त्यो अनुसार क्यु भनेको सिआइए हुन्छ। क्यु भनेको run off from drainage basin भयो, जसको unit feet cube per second हुन्छ। सी भनेको कोफिसियन्ट अफ रन अफ हो, होइन? आई भनेको रेनफल इन्टेन्सिटी भयो, इन्च पर आवर, होइन? ए भनेको ड्रेनेज एरिया इन एकर्स भयो। र अब फिगरमा भनौँ, हेरौँ यो फिगरमा के छ भने सर्फेस ड्रेनेज कसरी गरिन्छ भने यो हाम्रो पेभमेन्ट हो, परेको पानी चाहिँ यसरी साइडमा ड्रेनहरू बनाएर सर्फेस ड्रेनेज गरिन्छ भने सब सर्फेस ड्रेनेज चाहिँ कसरी गरिन्छ? हाम्रो ग्राउन्ड वाटर टेबलभन्दा मुनि चाहिँ ड्रेनेज पाइप राखिन्छ, जसको पोरस हुन्छ, होइन? लेन्थमा पोरसहरू हुन्छ, जहाँबाट पानी यसो पर्कुलेट अथवा पानी छिर्छ र हामी यो ड्रेनेज पाइपबाट सेफली डिस्पोज गर्छौँ। यो चाहिँ कहाँ हुन्छ? ग्राउन्ड वाटर टेबलभन्दा मुनि हुनु पऱ्यो है। र एयरपोर्टमा पोन्डिङ भन्ने टर्म छ। यो पोन्डिङको काम के हो भने यदि पानी धेरै पऱ्यो भने र हामीसँग ड्रेनेज पाइपहरूको क्यापेसिटीभन्दा धेरै पानी भयो भने त्यो पानीलाई सर्टेन टाइमको लागि स्टोर गरिन्छ भने त्यसलाई चाहिँ पोन्डिङ भन्छ। र जब रेनफल रोकिन्छ, तब चाहिँ त्यो पोन्डिङबाट फेरि ड्रेनेज पाइपबाट त्यो पानीलाई डिस्पोज गरिन्छ।
Geometric design, pavement structure and its component. Geometric design, airport चाहिँ एयरपोर्टमा के के हुन्छ? हामीसँग रनवे हुन्छ, रनवेमा चाहिँ एप्रोन हुन्छ, जहाँनिर लोडिङ अनलोडिङ अफ एरोप्लेन गर्छौँ, एरोप्लेनमा प्यासेन्जर अथवा सामानको लोडिङ अनलोडिङ। र यो रनवेबाट प्लेन चाहिँ यसरी ट्याक्सीवे हुँदै आउँछ अथवा ट्याक्सीवेबाट रनवेमा गएर टेक अफ एन्ड ल्यान्डिङ गर्छौँ। त्यसपछि हाम्रो के हुन्छ? टर्मिनल बिल्डिङ हुन्छ, साइडमा कन्ट्रोल टावर पनि हुन्छ र ह्याङ्गर हुन्छ। ह्याङ्गरमा चाहिँ जहाँ हामी के छौँ, रिपेयर र मेन्टेनेन्स गर्छौँ एयरक्राफ्टलाई। र टर्मिनल बिल्डिङभन्दा बाहिर हाम्रो पार्किङ हुन्छ र यो कनेक्टेड कहाँबाट हुन्छ भने हाइवे रेलवेबाट कनेक्टेड भएको हुन्छ। र यो टर्मिनल बिल्डिङभन्दा भित्रको पार्टलाई हामी एयर साइड भन्छौँ भने त्योभन्दा बाहिरको पार्टलाई चाहिँ हामी ल्यान्ड साइड भन्छौँ। पेभमेन्ट स्ट्रक्चर, पेभमेन्ट स्ट्रक्चरको कुरा गर्ने भने पेभमेन्ट स्ट्रक्चर हाम्रो ठ्याक्कै रोड कन्स्ट्रक्सन जस्तै हो, जहाँ चाहिँ हाम्रो सबग्रेड हुन्छ, सब बेस कोर्स हुन्छ, बेस कोर्स हुन्छ र सर्फेस कोर्स हुन्छ। र टाइप अफ एयरपोर्ट पेभमेन्ट कुरा गर्ने हो भने हामीसँग ठ्याक्कै रोड कन्स्ट्रक्सनको जस्तै दुईवटा पेभमेन्ट छ, फ्लेक्सिबल पेभमेन्ट र रिजिड पेभमेन्ट। फ्लेक्सिबल पेभमेन्टमा बिटुमिनस मेटेरियल युज गरिएको हुन्छ सर्फेस कोर्समा भने रिजिड पेभमेन्टमा कङ्क्रिट युज गरिएको हुन्छ। फ्लेक्सिबल पेभमेन्ट्सको एलिमेन्ट हेर्ने भने, होइन, कोर्सहरू हेर्ने भने हामीसँग के के हुन्छ? हामीसँग सबग्रेड हुन्छ, जुन चाहिँ नेचुरल सोइल भयो। त्योभन्दा माथि हामी के राख्छौँ? अब कम्प्याक्टेड सबग्रेड राख्न सक्छौँ, होइन? सबग्रेड पुगेन भने त्यसको कम्प्याक्टेड गर्न सक्छौँ, यो चाहिँ अप्सनल भयो। त्योभन्दा माथि हामी ग्रानुलर सब बेस राख्छौँ, अनबाउन्ड बेस राख्छौँ, अनि बल्ल हामी एस्फाल्ट बाइन्डिङ कोर्स राख्छौँ, एस्फाल्ट सर्फेस कोर्स राख्छौँ। फ्लेक्सिबल पेभमेन्ट चाहिँ कसरी काम गर्छ भन्दा फ्लेक्सिबल पेभमेन्टले चाहिँ भर्टिकल लोड चाहिँ कसरी दिन्छ? ग्रेन टु ग्रेन ट्रान्सफर गर्छ। जस्तो will load चाहिँ यो एरिया अफ कन्ट्याक्ट भयो भने यो एरिया अफ कन्ट्याक्टबाट यसरी लोड डिस्ट्रिब्युट गर्छ र यहाँ डिस्ट्रिब्युट भएको लोड फेरि तल्लो कोर्समा चाहिँ यसले डिस्ट्रिब्युट गर्छ, सबबेस कोर्समा। सबबेस कोर्सबाट फेरि कहाँ हामी कहाँ डिस्ट्रिब्युट गर्छ? सबग्रेड कोर्समा डिस्ट्रिब्युट गर्छ। र थिकनेस कति राख्ने भन्दाखेरि thickness is design that is त्यहाँनिर चाहिँ एउटा बियरिङ क्यापेसिटी, यसले बियरिङ, यो थिकनेसले यहाँनिरको बियरिङ क्यापेसिटी गर्न सकोस् र त्यो अनुसार चाहिँ एक्सेसिभ डिफर्मेसन नहोस्, त्यो अनुसार चाहिँ यसको डिजाइन गरेको हुन्छ थिकनेसको है। रिजिड पेभमेन्ट, रिजिड पेभमेन्टमा के हुन्छ? सर्फेस कोर्स चाहिँ कङ्क्रिटले बनेको हुन्छ। रिजिड पेभमेन्टले के गर्न सक्छ? यसले चाहिँ टेन्साइल स्ट्रेस रेजिस्ट गर्न सक्छ। रिजिड पेभमेन्टमा सर्फेस कोर्स यो चाहिँ कस्तो ग्रेनुलर लोड ट्रान्सफर नभएर यसले चाहिँ स्ल्याब, एउटा स्ल्याब, होल स्ल्याबको बिहेभियर गर्छ र त्यो स्ल्याबबाट बल्ल लोड ट्रान्सफर डिस्ट्रिब्युट हुन्छ है लोड पोर्सनमा। सो यसले लोड ट्रान्सफर गर्दा एउटा फुल स्ल्याबमा लोड ट्रान्सफर गर्नुभएको कारण यसले प्रेसर चाहिँ अलिक कम दिन्छ। रिजिड पेभमेन्ट चाहिँ अब के हुनसक्छ? यो टप कोर्स चाहिँ पिसिसी हुनसक्छ अथवा आरसिसी हुनसक्छ अथवा प्रिस्ट्रेस कङ्क्रिट हुनसक्छ। यसमा लोड चाहिँ कसरी ट्रान्सफर हुने भयो? यो will load भयो भने कन्ट्याक्ट एरिया भयो भने यो कन्ट्याक्ट एरियाबाट पहिला चाहिँ लोड यसरी डिस्ट्रिब्युट हुन्छ र यो डिस्ट्रिब्युट भएको लोड बल्ल ग्राउन्डमा ट्रान्सफर हुन्छ। टाइप अफ मेन्टेनेन्स, एयरपोर्टलाई मेन्टेनेन्स गरिराख्नलाई हामीसँग ठ्याक्कै रोड ट्रान्सपोर्ट जस्तै यसमा पनि हाम्रो तिनवटा टाइपमा गर्न सक्छौँ अथवा बढी टाइपमा पनि हामी क्लासिफाई गर्न सक्छौँ। तिनवटा चाहिँ बेसिक भयो, एउटा रेगुलर मेन्टेनेन्स एन्ड रिपेयर हुन्छ, त्यसपछि पिरियोडिक मेन्टेनेन्स एन्ड रिपेयर हुन्छ र स्पेसल रिपेयर एन्ड मेन्टेनेन्स हुन्छ। रेगुलर मेन्टेनेन्स भनेको कस्तो भने रेगुलर हरेक दिन, दिनको एकचोटि होइन दुईचोटि तिन चारचोटि पनि हुनसक्छ। यसको काम के हो भने यसले चाहिँ रिमुभल अफ रबर डेब्रिज, रनवेमा ल्यान्डिङ टेक अफ गर्दाखेरि फ्रिक्सनले गर्दाखेरि त्यो टायरको रबरहरू छुटेको हुन्छ अनि त्यो चाहिँ डेब्रिस भएर बस्न सक्छ धेरै घन्टासम्म राख्यो भने। त्यसले चाहिँ पछि के गर्छ, रनवेमा डिस्टर्बेन्स ल्याउँछ। सो त्यसलाई रिमुभ गरिराख्नुपर्छ सर्टेन कति घन्टापछि होइन। त्यसले रेगुलर मेन्टेनेन्स भयो। Repair of light and signs, त्यहाँनिर लाइटहरू बिग्रिन सक्छ अथवा साइनहरू पनि डिस्टर्ब भएको हुनसक्छ, साइन चाहिँ बिग्रेको हुनसक्छ, त्यो चाहिँ रिपेयर गर्नुपऱ्यो, रेगुलर चेक गर्नुपऱ्यो साइनहरू, लाइट्सहरू। Clearance of grass and bird, अथवा रनवेमा अथवा ट्याक्सीवे एप्रोनतिर चाहिँ चरा मरेको हुनसक्छ, एयरपोर्टमा धेरै चराहरू मरेको हुनसक्छ अथवा एक्सटर्नल चिजहरू आएर खसेको हुनसक्छ, त्यो चाहिँ हटाउनुपर्छ daily। Filling of potholes, patch, अब फ्रिक्सनले गर्दा, रनवेमा फ्रिक्सनले गर्दा अथवा त्यहाँनिर पोटहोल्स अथवा प्याचेसहरू बनेको हुनसक्छ सानो सानो, त्यो चाहिँ रेगुलरली बनाउनु पनि सकिन्छ। सानो चिज हो भने त्यो चाहिँ रेगुलर मेन्टेनेन्समा पर्छ। पिरियोडिक मेन्टेनेन्स। पिरियोडिक मेन्टेनेन्स भनेको सर्टेन इन्टरभलमा अथवा हरेक वर्ष अथवा हरेक 6-6 महिनामा हामी मेन्टेनेन्स गर्छौँ भने त्यसलाई चाहिँ पिरियोडिक मेन्टेनेन्स भन्छौँ। त्यस्तो चाहिँ के हुनसक्छ? Renewal of wearing course of pavement, wearing कोर्सको पेभमेन्टको wearing कोर्सहरूलाई renew गर्नुपर्ने हुनसक्छ। The prevention of maintenance of various items, preventive maintenance, अब त्यहाँ प्रिभेन्टिभ मेन्टेनेन्सहरू गर्नुपर्ने हुनसक्छ। Renewal innovation of wearing surface, wearing सर्फेसको renovation गर्नुपर्ने हुनसक्छ अथवा रिस्टोरेसन अफ मार्किङ, मार्किङहरू मेटिएको हुनसक्छ, त्यो रिस्टोर गर्नुपर्ने हुन्छ। Renewal of based on the damage cause due to traffic, rainfall and other climatic condition, अथवा पानी पऱ्यो, हिउँ पऱ्यो अथवा कुनै हुरी चल्यो, त्यहाँनिर फोहोर भइरहेको हुन्छ, त्यसले डिस्ट्रक्सन गरेर हुन्छ, पानी धेरै परेर त्यहाँनिर ड्रेनेज बिगारेको हुनसक्छ, होइन? त्यो एउटा सिजन पछि गरिने मेन्टेनेन्सलाई पिरियोडिक मेन्टेनेन्स भन्छौँ। स्पेसल मेन्टेनेन्स। स्पेसल मेन्टेनेन्स भनेको अब हामीले स्पेसल कुनै मेन्टेनेन्स गर्नु पऱ्यो, हामीले भएको रनवेलाई वाइडनिङ गर्नु पऱ्यो अथवा ट्याक्सी बढाउनु पऱ्यो, एप्रोन बढाउनु पऱ्यो भने त्यतिखेर हामी स्पेसल मेन्टेनेन्स भन्छौँ। अथवा रिकन्स्ट्रक्सन गर्नु पऱ्यो, पेभमेन्टको रिकन्स्ट्रक्सन गर्नु पऱ्यो, होइन, इम्प्रुभमेन्ट गर्नु पऱ्यो, ड्रेनेजलाई इम्प्रुभमेन्ट गर्नु पऱ्यो, हामीसँग भएको फेसिलिटिजमा चाहिँ थोरै कुनै स्पेसल्ली एउटा पोर्सनहरू बनाउनु पर्ने हुनसक्छ भने त्यो स्पेसल मेन्टेनेन्स भयो। यदि टाइप अफ डिस्ट्रेस अथवा टाइप अफ डिफल्ट आधारमा गर्ने हो भने हामीले दुईवटा टाइप, फ्लेक्सिबल पेभमेन्टको डिस्ट्रेस र रिजिड पेभमेन्टको फरक हुन्छ। जस्तै फ्लेक्सिबल पेभमेन्टमा के हुन्छ? क्र्याकिङ। क्र्याकिङ हुँदा लङ्गिच्युडिनल ट्रान्सभर्स क्र्याक हुनसक्छ, ब्लक क्र्याकिङ हुनसक्छ, रिफ्लेक्सन क्र्याकिङ हुनसक्छ, एलिगेटर ओर फ्याटिग क्र्याकिङ अथवा स्लिपेज क्र्याकिङ। यो क्र्याकिङ अनुसार यो मेथड अफ इम्प्रुभमेन्ट चाहिँ के हुने भयो? क्र्याकिङ मेन्टेनेन्स हुने भयो है। डिसइन्टिग्रेसन हुनसक्छ, जस्तै रिपेलिङ, वेदरिङ, डिसइन्टिग्रेसन, छुट्टिनु, पोटहोल्स हुनु, एस्फाल्ट स्लिपेज हुनु अथवा जेट ब्लास्ट इरोजन हुनु, प्याचिङ एन्ड अन युटिलिटी प्याच हुनु। यो अनुसार चाहिँ हामी मेथड पनि डिसइन्टिग्रेसन इम्प्रुभमेन्ट मेथड हुने भयो, होइन? डिस्टोर्सन, हाम्रो डिस्टोर्सन हुनसक्छ, जस्तै rotting, corrosion, sowing, depression, swelling, अब फुल्न सक्छ अथवा स्वेलिङ हुनसक्छ अथवा डिप्रेसन हुनसक्छ रनवेमा, होइन? त्यतिखेर त्यसको मेन्टेनेन्स गर्ने मेथडहरू फरक हुने भयो, डिस्टोर्सन मेथड अफ मेन्टेनेन्स हुने भयो है। लस अफ स्किड रेजिस्टेन्स भनेको polished aggregate, contaminants, bleeding, fuel and oil slippage भनेको तपाईँको रनवेमा चिप्लो हुन थाल्यो अथवा कन्टामिनेसन भयो अथवा त्यहाँनिर चाहिँ ब्लिडिङ भयो भनेको हाम्रो बिटुमिनस मेटेरियल र कङ्क्रिट छुट्टियो अथवा त्यहाँनिर एरोप्लेनबाट ओइल अथवा फ्युल चाहिँ झऱ्यो भने त्यसले चाहिँ रेजिस्टेन्टमा त्यसको लस गर्छ अथवा रेजिस्टेन्ट कम गराउँछ अथवा बढी गराउँछ। त्यतिखेर चाहिँ हामीले यसको मेन्टेनेन्स गर्नुपर्ने हुन्छ। त्यो मेथडलाई चाहिँ loss of skid resistance method भयो, होइन? रिजिड पेभमेन्टमा के के हुन्छ त? रिजिड पेभमेन्टमा पनि के के डिफेक्टहरू हुन्छ? यसमा पनि क्र्याकिङ हुन्छ, होइन? क्र्याकिङ हुँदाखेरि यो क्र्याकिङको लागि मेन्टेनेन्स हुने भयो, होइन? मेथड अफ मेन्टेनेन्स जस्तै लङ्गिच्युडिनल, ट्रान्सभर्स, डायगोनल क्र्याक हुनसक्छ, होइन? यस्तो क्र्याक हुने, कर्नरमा ब्रेक हुनसक्छ, आरसिसी अथवा पिसिसी भयो भने कर्नर ब्रेक हुनसक्छ, ड्युरेबिलिटी क्र्याकिङ हुनसक्छ अथवा श्रिङ्केज क्र्याकिङ हुनसक्छ। त्यो क्र्याकिङ चाहिँ रिपेयर मेन्टेनेन्स गर्ने मेथड चाहिँ क्र्याकिङ भयो, मेथड भयो। जोइन्ट सिल ड्यामेज हुने भयो, जस्तै आरसिसी बनाउँदाखेरि अथवा कङ्क्रिटको बनाउँदाखेरि, रिजिड पेभमेन्ट बनाउँदाखेरि त्यहाँनिर जोइन्टहरू हुनसक्छ, त्यो चाहिँ सिल ड्यामेज हुनसक्छ, त्यो चाहिँ सिल ड्यामेजको मेन्टेनेन्स गर्नु पऱ्यो। डिसइन्टिग्रेसन हुनसक्छ, यसमा स्केलिङ, म्याप क्र्याकिङ अथवा joint spalling, corner spalling, slather slab or intersecting crack, blow ups, pop outs अथवा प्याचिङ भयो भने, डिसइन्टिग्रेसन भयो भने यसको लागि मेथड फरक हुनसक्छ, फरक हुन्छ। अथवा डिस्टोर्सन पम्पिङ भयो, जुन चाहिँ यो कङ्क्रिटमा चाहिँ एकदम पम्पिङ हुन्छ, सेटलमेन्ट अफ फल्टिङ हुनसक्छ भने डिस्टोर्सनलाई रिमुभ गर्ने मेथड हुन्छ, होइन? त्यो मेन्टेनेन्स भयो। लस अफ स्किड रेजिस्टेन्स, यसमा पनि स्किड रेजिस्टेन्स हुनसक्छ, पोलिस एग्रिगेट अर कन्टामिनेट छ भने त्यो स्किड रेजिस्टेन्स त्यसले कम गरेको हुनसक्छ, त्यो मिनिमाइज गर्ने मेथड चाहिँ त्यो मेथड भयो। सो टाइप अफ प्रब्लम अनुसार चाहिँ मेथडहरू पनि फरक हुनसक्छ है। यति नै हो एयरपोर्टको लागि। कृपया मेरो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। Thank you.